मेरो घरमा रहेको कस्तुरबा डेन्टल केयरको 4 वर्ष पुगी 5 वर्षमा प्रवेश गरेको हुनाले आज हामी यसको हाम्रो भाषामा भन्दाखेरि बर्थडे मनाउँदैछौँ। उक्त कार्यक्रमको म तपाईँहरूलाई यहाँको भिजुअल सहित यहाँको प्रमुख डाक्टरको पनि केही संक्षिप्त भनाइहरू तपाईँहरूको सामुन्ने राख्नेछु। सबै हेरी राय सल्लाह सुझाव दिनुहुनको लागि म अनुरोध गर्दछु। डाक्टर साहब, नमस्कार।
नमस्ते।
उहाँ हुनुहुन्छ कस्तुरबा डेन्टल केयरका प्रमुख डाक्टर रेशमी चौधरी। आज तपाईँको यो डेन्टल केयर 4 वर्ष पुगेर 5 वर्ष लाग्दैछ, तपाईँको भनाइ के छ डाक्टर साहब?
यो अब मेरो यो क्लिनिकको 4 वर्ष कम्प्लिट भएर पाँचौँ वर्षमा भयो। त्यसले गर्दा मलाई धेरै खुसी लागिरहेछ। अब हरेक वर्ष हामी यसरी नै वार्षिक उत्सव मनाउन पाऊँ है, यसरी नै खुसीको साथ।
डाक्टर साहब, तपाईँको डिग्री चाहिँ नि कहाँको हो?
म इन्डियाको मणिपाल कलेजबाट पढेको छु होइन, 2006मा पास भएर त्यसपछिदेखि काम गर्न थालेको छु।
तपाईँले यो प्र्याक्टिस गर्न थाले कति वर्ष भयो?
2008देखि लिएर अहिलेसम्म कार्यरत छु। काम पनि विभिन्न ठाउँमा गरेँ, अहिले आफ्नै क्लिनिकमा काम गर्दैछु।
डाक्टर साहब, तपाईँ आफ्नो यो पेसाबाट कतिको खुसी हुनुहुन्छ त?
म राम्रै खुसी छु होइन आफ्नो पेसाबाट। अब डक्टर्स भनेको सेवा गर्ने हो एक मान्छेलाई होइन, त्यसले गर्दा मान्छेलाई सेवा गर्न पाउँदाखेरि धेरै खुसी लाग्छ। त्यसैले म यो पेसाबाट धेरै सन्तुष्ट छु।
तपाईँको यो क्लिनिकमा कस्तो कस्तो प्रकारको सेवा लिन सकिन्छ त?
यहाँ चाहिँ दाँत सम्बन्धी हरेक किसिमको सेवा उपलब्ध हुन्छ होइन। दाँत सफा गर्ने, दाँत भर्ने, दाँत चिरेर निकाल्ने, दाँत राख्ने, निकाल्ने खोल्ने, दाँत राख्ने, फिक्स राख्ने, अहिले लेटेस्ट आएको छ इम्प्लान्टोलोजी होइन, इम्प्लान्ट पनि गरिन्छ। अनि हरेक किसिमका सेवा हामी गर्छौँ दाँत सम्बन्धी।
तपाईँका यहाँ अरू कुनै विज्ञ डाक्टरहरू पनि आउनुहुन्छ?
यहाँ विज्ञ डक्टरहरू हुनुहुन्छ होइन, तार बाँध्ने डक्टर रोजन राज भण्डारी हुनुहुन्छ। अनि त्यसपछि सर्जरी गर्नलाई डाक्टर विप्लेश गोइत हुनुहुन्छ। उहाँहरू सर्जरी केसहरूमा उहाँहरू आउनुहुन्छ। तार बाँध्नलाई चाहिँ डक्टर रोजन आउनुहुन्छ। गिजा सम्बन्धी पनि स्पेसलिस्ट हुनुहुन्छ। सबै विज्ञहरू।
हामीले सुन्ने गर्छौँ डाक्टर साहब, बाहिर हस्पिटलमा अपरेसन गर्दाखेरि अरू अपरेसन दाँत बाहेक मान्छेहरू कम्प्लिकेटेड भएको, कम्प्लिकेसन भएको सुन्छौँ। यो डेन्टलमा के छ? डेन्टल उपचार गर्न आउँदा बिरामीहरूलाई केही कस्तो केही घटना भएको छ अथवा हुन्छ हुँदैन?
अब कस्तो छ भने डेन्टलमा पनि हुन्छ, नहुने चाहिँ हुँदैन। तर विज्ञ कहाँ गयो भने, डेन्टिस्टले गर्यो भने चाहिँ हतपति हुँदै हुँदैन होइन कम्प्लिकेसनहरू। तर अब कोही कोही अब डेन्टिस्ट्री भनेपछि मान्छेले के सोच्छ भने सस्तोमा गर्ने, त्यो डक्टर नपढेको मान्छेसँग पनि गर्न जाँदाखेरि उनीहरूमा कम्प्लिकेसन आउँछ होइन। कति कुरा हामीले सुनिरहेछौँ, कहीँ यहाँ सुनेका छौँ, कसै कुनै कुनै पेसेन्टले सोध्नुहुन्छ डक्टर दाँत निकाल्दा आँखा कसरी निस्क्यो। त्यो चाहिँ कस्तो छ भने डक्टर नभएको ठाउँमा मान्छे गएर दाँत निकाल्छ अथवा दाँतको ट्रिटमेन्ट गर्दाखेरि अनेक किसिमको कम्प्लिकेसन आउँछ, किनभने उनीहरूलाई थाहा नै हुँदैन समस्या केले हुँदो रहेछ भने कुन औषधि कसरी युज गर्ने, त्यो कारणहरू चाहिँ छ खासमा।
तपाईँका केही त्यस्तो घटना घटेको छ त?
अहिलेसम्म त छैन होइन, किनभने अब हामी सबैजना विज्ञ डक्टरहरू भएर काम गर्ने हुन्छौँ। हाम्रो डेन्टल टिम छ, टिम अनुसार नै काम गर्छौँ।
डाक्टर साहब, दाँतको उपचार निकै महँगो भनिन्छ, विदेशको मान्छे पनि नेपाल आएर उपचार गर्नुहुन्छ भन्ने सुनिन्छ, के छ तपाईँको भनाइ, भनिदिनुहोस् त यस विषयमा।
हजुर, यो दाँतको उपचार महँगै हुन्छ जहाँ पनि होइन। विदेशमा त मान्छे विदेशको त सबै पेसेन्ट लगभग म्याक्सिमम् मान्छे नेपाल आएर त्यही पैसामा ट्रिटमेन्ट गर्नुहुन्छ, फर्केर पनि जानुहुन्छ उहाँहरूले भनेअनुसार है। अनि यहाँ चाहिँ
भनेपछि तपाईँले भनेको छ डेन्टल टुरिज्म।
टुरिज्म हो, डेन्टल टुरिज्म पनि छ। अनि अर्को कुरा के छ भने अब महँगो चाहिँ छ, तर हामीले चाहिँ के भनिरहेको छ भने महँगो तर एफोर्डेबल। हाम्रो क्लिनिकको उद्देश्य यही छ कि म एफोर्डेबल अनुसार सबै सर्वसाधारणले पनि ट्रिटमेन्ट गर्न पाओस् होइन।
त्यो अनुसारमा रेट छ, धेरै महँगो रेट पनि छैन।
तपाईँको क्लिनिकमा के छ त रेट?
हाम्रो यहाँ चाहिँ कस्तो छ भने यहाँ एफोर्डेबल रेट छ है।
र सुविधा के छ यहाँ?
अनि त्यसपछि अरू क्लिनिकभन्दा सस्तै छ, रिजनेबल रेट छ, एक्सपिरियन्स डक्टरसँग काम गर्न पाइन्छ। अनि अब जुन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई 20% छुट छ। अनि अरू इमाडोलवासीहरूलाई लगभग 10% छुट हुन्छ हरेक कुरामा ट्रिटमेन्ट।
डाक्टर साहब, तपाईँको क्लिनिकमा कतिजना प्रत्यक्ष रोजगार हुनुहुन्छ त?
10 जना हुनुहुन्छ प्रत्यक्ष रोजगार यहाँ चाहिँ।
अहिले एउटा फेसन चलिरहेछ, न्युज पनि सुनिन्छ, कति सत्य हो के हो, धेरै डाक्टर साहबहरू पनि विदेश पलायन भएको सुनिन्छ। तपाईँ चाहिँ आफ्नै स्वदेशमा काम गरेर बस्नु भएको छ, यसको कारण के होला?
यसको कारण चाहिँ म चाहिँ आफ्नै देशमा काम गर्छु होइन, मलाई चाहिँ आफ्नै देशमा मान्छेले चिन्छ जस्तो लाग्छ होइन। केही गऱ्यो भने आफ्नै देशको लागि गरौँ, विदेश जाने मलाई त्यसले गर्दा कहिले पनि रहरै भएन।
भनेपछि तपाईँ यहीँ आफ्नो कामले सन्तुष्टि हुनुहुन्छ?
आफ्नै काममा सन्तुष्टि छौँ।
मेरो सामुन्ने हुनुहुन्छ कस्तुरबा डेन्टल केयरका प्रमुख डाक्टर रेशमी चौधरी। तपाईँले उहाँको भनाइ सुनिहाल्नुभयो। उहाँको श्रीमान पनि पेसाले डाक्टर हुनुहुन्छ। डाक्टर साहब, उहाँ कहाँ सेवारत हुनुहुन्छ?
उहाँ टिचिङ हस्पिटलमा हुनुहुन्छ, महाराजगञ्ज टिचिङ प्याथोलोजिस्ट हुनुहुन्छ उहाँ, प्याथोलोजीमा।
के सब्जेक्टमा? प्रमुख हुनुहुन्छ?
हजुर, प्रोफेसर हुनुहुन्छ उहाँ। अहिले हाल चाहिँ सहायक डिन चाहिँ टिचिङ हस्पिटलको हुनुहुन्छ।
हस्, मैले सोध्न कुनै कुरा छुटेको छ कि अथवा तपाईँले केही भन्न बाँकी छ भने भन्नुहोस्।
हजुर, सबै कुरा मैले भनिसकेँ होइन अघि नै। अहिले छुटे जस्तो त लाग्दैन, त्यही पनि छुट्यो भने पछि रिपिट गरौँला, पछिको इन्टरभ्यूमा दिउँला।
तपाईँले सुनिहाल्नुभयो डाक्टर साहबको आफ्नो भनाइ। तपाईँहरू पनि यस इमाडोल गाविस अहिले महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 मा रहेको मेरो घरमा भएको यस डेन्टल क्लिनिकमा आई उहाँ अनुभवी डाक्टरबाट आफ्नो दाँतको सम्पूर्ण उपचार गर्नुहुनको लागि यहाँ सम्पर्क गरी राम्रो उपचार पाउनको हुनको लागि साथै एकदम सर्वसुलभ रेटमा तपाईँले सम्पूर्ण काम यहीँबाट हुने कुरा सुनिहाल्नुभयो र आफ्नो केही समस्या छ भने I doctor साहबलाई सिधै भेटी उहाँ डाक्टर साहब पनि महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 इमाडोलको स्थायी बसोबास गर्दै आइरहनु भएको छ। तपाईँले जुनसुकै बेला पनि उहाँलाई भेट्न सक्नुहुन्छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। यस डेन्टल केयरमा दुईटा चेयर छ, हेर्नुहोस् है। आधुनिक सेवा सुविधा भएको यस डेन्टल केयरमा तपाईँहरू पनि आएर उपचार गर्न सक्नुहुनेछ। आज डेन्टल केयरको चाहिँ नि 4 वर्ष पुगी 5 वर्ष लागेको कार्यक्रममा दुवैजना डाक्टर साहबहरू चाहिँ नि यहाँ केक काटेर चाहिँ नि आफ्नो कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, उहाँ डाक्टर साहबबाट केक काट्दै हुनुहुन्छ। यहाँ डाक्टर साहबबाट केक काटेर वितरण हुँदैछ। पहिला उहाँको ट्विन्स छोराहरूलाई हेर्नुहोस् है, उहाँहरू दुईवटा। यस कस्तुरबा डेन्टल केयरमा कार्यरत श्याम चौधरीको चाहिँ नि आज बिदाई हुँदैछ। ऊ भाइ चाहिँ यहाँ 4 वर्ष पुरा काम गरेपछि भक्तपुर क्यान्सर हस्पिटलमा उहाँको जब मिल्यो। ल हेर्नुहोस् है, कति खुसी, ल बधाई छ, उहाँको भविष्यको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। उहाँ अर्को बहिनीलाई पनि आज बिदाई कार्यक्रम हुँदैछ। उहाँ पनि पहिला यहाँ काम गरेर आफ्नो अनुभव केही लिएर पनि जानुभएको रहेछ। उहाँ बहिनी पनि आज सम्मानित हुनुहुँदैछ। आजको केक यही हेर्नुहोस् है, कति राम्रो छ। यहाँ हेर्नुहोस् कति राम्रो लड्डु। कस्तुरबा डेन्टल क्लिनिकको यो फ्रन्ट अफिस हो, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है। यहाँ सानो बच्चादेखि वृद्धसम्म दाँतको उपचार हुन्छ। यहाँ सानो बच्चाको ट्रिटमेन्ट हुँदैछ आज है। यहाँ डाक्टर साहबले सानो बच्चा हेर्नुहोस् कस्तो मानेको, कस्तो क्युट नानी। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नु त बच्चा हेर्नुहोस् है भिडियोमा सबैले। डाक्टर साहब नमस्कार। यस डेन्टल केयरमा कस्तो कस्तो सुविधा पाइन्छ त डाक्टर साहब?
कस्तुरबा डेन्टल केयरमा चाहिँ हामीले सबै सुविधाहरू चाहिँ हामीले प्रोभाइड व्यवस्थाहरू छ यता। अब कसैको मुखमा केही समस्या छ भने चाहिँ यतै आएर ट्रिटमेन्ट गराउनको लागि चाहिँ जहिले पनि हजुरहरूलाई स्वागत छ।
हस्, जानकारीको लागि धन्यवाद।